हेर्ने हो कि पैसा हेर्ने हो? हामीले हाम्रो पैसा हेर्ने हो, हामीलाई पैसा चाहियो, हामीले केही हेर्दैनौँ। अब हाम्रो पैसा जसरी पनि हाम्रो पैसा यिनी पैसा बुझाउनु पर्यो, हामीले अरू केही जान्दैनौँ।
धन्यवाद आदरणीय निक्षेपकर्ता दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू यस्तो टन्टलापुर घाममा यहाँ आउनु भएको छ, यसमा मलाई पनि दुःख लागेको छ। किनभने यहाँहरूले जम्मा गर्नुभएको हो होइन, यो ब्याङ्क यहाँहरूकै हो, यहाँहरूले नै सञ्चालन गर्नुभएको हो, यहाँहरूले नै पैसा जम्मा गर्नुभएको र चलेको ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स अवश्य यसलाई चाहिँ दिएको, यसमा कुनै दुविधा छैन, किनभने नेपाल राष्ट्र ब्याङ्कबाट खबरको इजाजत प्राप्त संस्था हो यो, र यसमा हामी सचेत छौँ। हामी नेपाल राष्ट्र ब्याङ्कबाट फटिएर आएको 3 जनाको टोली अहिले यहाँ कार्यरत छ होइन। हामी तपाईँहरूकै प्रतिनिधिको रूपमा यहाँ बसेको छौँ। हाम्रो मुख्य उद्देश्य कसरी हुन्छ निक्षेपकर्ताको निक्षेप सुरक्षित रूपले भुक्तानी दिने, त्यही नै हाम्रो प्रमुख उद्देश्य हो। र यो संस्थालाई कसरी हुन्छ या अगाडि बढाउने या यसलाई विघटन गर्ने, दुईटै अख्तियारी हामीसँग छ। तर हामी के चाहन्छौँ भने यो संस्थालाई खारेज गरियो, लिक्विडेसन गरियो भने यसले धेरै निक्षेपकर्तालाई मर्का पर्छ। किनभने हामीले आएर हेरिसकिसकेपछि हामीलाई के लाग्यो भने निक्षेपकर्तालाई त्यही त भन्दैछु। अनि यसले गर्दा हामीले के सोचिरहेको छौँ, हामीले अहिले के सोचिरहेको छौँ भने र हामीले पटक पटक नेपाल राष्ट्र ब्याङ्कको उच्च व्यवस्थापन लगायत हाम्रो निर्णय के भएको छ भने यो संस्थालाई खारेज गर्नु हुँदैन। खारेज गरियो भने ठुलो मर्का पर्छ। निक्षेपकर्तालाई मात्रै मैले भने होइन, निक्षेपकर्तालाई मात्रै होइन, राष्ट्र ब्याङ्कलाई पनि समस्या हुन्छ। किन हुन्छ भने हाम्रो प्रमुख उद्देश्य वित्तीय स्थायित्व कायम गर्ने र ब्याङ्किङ प्रणालीप्रतिको विश्वास जगाउने हो नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य। त्यसो भएको हुनाले अहिले यहाँहरूले जुन आवाज उठाइरहनु भएको छ, भनिरहनु भएको छ, निक्षेप मागिरहनु भएको छ, यो स्वाभाविक छ, यसमा हामीले अन्यथा लिँदैनौँ। किनभने निक्षेप जहिले पनि राखेको निक्षेप भनेको बखतमा फिर्ता पाउनुपर्छ। यो नेपाल राष्ट्र ब्याङ्कको पनि प्रमुख दायित्व पनि हो, किनभने निक्षेपकर्ताले पैसा जम्मा मान्यता छ। त्यसै अनुसार यो संस्थामा केही बदमासी भयो, यो कुरा म धेरै जान्न, किनभने यहाँहरूलाई सदस्य छौँ भने यो संस्थालाई यही रूपमा सञ्चालन गर्न सकिँदैन। खारेज गर्यो भने सबैलाई मर्का पर्छ। त्यसैले गर्दा खारेज नगर्ने, यही रूपमा सञ्चालन नगर्ने, अब यसलाई नयाँ जीवनसहितको पुनर्जीवित गर्ने भन्ने हाम्रो योजना छ। अस्ति यहाँहरू जानुभयो काठमाडौँ, हाम्रो श्रीमान गभर्नरज्यूलाई पनि यहाँहरूले भेट्नुभयो, उहाँबाट पनि केही आश्वासन पाउनुभयो, टाइम लाइन पनि पाउनुभयो, 5-6 महिनाको टाइम लाइन पनि पाउनुभएको छ। त्यसै किसिमले त्यसैले मैले भन्दैछु, हामीले विभिन्न विकल्पमा छलफल गरेर प्रक्रिया अगाडि बढाएका छौँ। जस्तै के कसरी निक्षेपकर्ताहरूलाई राहत दिन सकिन्छ, तुरुन्त राहत दिन सकिन्छ, त्यसको विषयमा पनि छलफल भइरहेको छ। कुनै ऐन नियम कानुन परिवर्तन गर्नुपर्छ भने त्यो नियम कानुन पनि परिवर्तन गर्ने गरी प्रक्रिया अगाडि बढेको छ। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा मैले भने। दोस्रो कुरा, संस्था पुनः सञ्चालन गर्ने, संस्थालाई खारेज नगर्ने, पुनः सञ्चालन गर्ने। पुनः सञ्चालन गर्दा हामीले दुईटा विकल्पमा कामहरू गऱ्यौँ। पहिलो विकल्प यहाँहरूलाई थाहा छ, हामीले धितोपत्र बोर्डलाई निक्षेपलाई सेयरमा परिवर्तन गरेर संस्थालाई सञ्चालन गर्ने भन्ने प्लान एउटा पहिलो प्लान थियो हाम्रो। यहाँहरूलाई थाहा छ, हामीले यहाँहरूसँग भेला गऱ्यौँ, शाखामा गएर भेला गऱ्यौँ, यहीँ पनि भेला गऱ्यौँ। त्यो विकल्पले राम्रो काम गरेन, नगरेको हुनाले हामीले के गर्यौँ भने अहिले प्लान बी अन्तर्गत हामी काम गरिरहेका छौँ। प्लान बीमा हामीले के भनेको छौँ भने अबको बढीमा 5 महिनासम्ममा यो संस्थालाई सञ्चालन गर्ने किसिमले नयाँ लगानीकर्ता भित्राउँदैछौँ हामी। त्यसको लागि विभिन्न चरणमा छलफल भइसकेको छ। अब यहाँहरूले रिजल्ट नदेख्नु भएको हो अहिले, किनभने यो रिजल्ट देख्नलाई धेरै प्रक्रियाहरू बिचमा हुन्छन्। त्यसले गर्दा होइन, म भन्दैछु, पहिले म पहिला मेरो कुरा सुनौँ, अनि पछि फेरि वार्ता गरौँला है, अनि कुरा गरौँला। म नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि हो। 5 महिना बढीमा 6 महिना मैले भनिसकेको छु, 5 देखि 6 महिनाको बिचमा पुनः सञ्चालन गरेर नर्मल ब्याङ्किङ कारोबार गर्ने गरी सञ्चालन गर्ने हामीले अगाडि बढाएका छौँ।
त्यसको लागि हामीले नयाँ लगानीकर्ता भित्राउने, यो ब्याङ्कमा नयाँ लगानीकर्ता भित्राउने, भइरहेका विद्यमान सेयर होल्डरहरूलाई हकप्रद सेयर भन्छ नि, राइट सेयर जारी गरेर पुँजी थप्न लगाउने र जति पुँजी पुग्दैन त्यसपछि नपुगेको पुँजी मात्रै ठुलो ठुलो डिपोजिटरलाई हामी बोलाएर उहाँहरूलाई केही रकम सहयोग गरिदिनुहोस् भनेर हामी भन्छौँ। र यो त्यति बेला पनि मैले भनिसकेको थिएँ यो कुरालाई, मैले यो फेरि आज दोहोऱ्याउन चाहेँ, यहाँहरूलाई आश्वस्त पार्न चाहेँ। त्यसले गर्दाखेरि कृपया मेरो अनुरोध के हो भन्दाखेरि राष्ट्र ब्याङ्कले गरिरहेको काममा यहाँहरूले सहयोग गरिदिनुपर्छ। के गर्नु, बचत फिर्ता गर्ने वातावरण बनाइदिनु र ब्याङ्कको पुनः सञ्चालन हुने वातावरण बनाइदिनु हाम्रो प्रमुख दायित्व हो। त्यसो भएको हुनाले हामीले त्यसमा अहिले काम गरिरहेका छौँ। केही समय लाग्छ, यहाँहरूले रिजल्ट देख्नलाई। जस्तो मैले भन्दैछु, सकियो भने हामीले 2 देखि 3 महिनाको बिचमा सूचना निकाल्छौँ। 2 देखि 3 महिनाको बिचमा सूचना निकालेर पैसा जम्मा गर्नलाई लगानीकर्तालाई भन्छौँ। लगानी जब सुरु हुन थालिसकेपछि यहाँहरूलाई विश्वास हुन्छ, ब्याङ्क चाहिँ सञ्चालन हुने रहेछ भन्ने विश्वास हुन्छ। त्यति बेला यो ब्याङ्कको अवस्था योभन्दा धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। राष्ट्रिय स्तरको विकास ब्याङ्क बन्छ, होइन? अनि त्यसपछि निक्षेप जम्मा गर्ने पनि यसले सुरु गर्छ, निक्षेप दिने पनि सुरु गर्छ। नाम कर्णाली ब्याङ्कको रूपमा नरहला, त्यसको पुनर्संरचना हुन्छ, सबै पुनर्संरचना हुन्छ, बोर्ड नयाँ हुन्छ, सञ्चालक समिति नयाँ हुन्छ, सिइओ नयाँ हुन्छ र हामीले त्यो नयाँ म्यानेजमेन्टलाई यो ब्याङ्क ह्यान्डओभर गरेर बल्ल हामी फर्किन्छौँ।